झिँगे माछा चाहिँ यसरी छोडिदिने, एकदम टेस्टी हुनेछ साथीहरू, एकचोटि अवश्य खानु होला है। हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा। र सदा जस्तै गरेर आज पनि खानेका परिकार लिएर उपस्थित भइसकेका छौँ। र आज हामीसँग के छ भनेर टाइटल र थम्बनेल देखेर तपाईहरुले थाहा पाइसक्नु भएको होला। आज हामीसँग झिँगे माछा अर्थात् प्राउन माछा, सुकेको माछालाई कसरी बनाउने र यसको स्वाद कस्तो हुन्छ भन्ने कुरो देखाउन गइरहेका छौँ। र यदि त्यो देखाउनुभन्दा अगाडि चाहिँ यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै जाडो पनि बढेको छ हैन, यति बेला जाडोको मौसम चलेको छ, जाडो बेसरी बढेको छ र आफ्नो शरीरको ख्याल गर्नुहोला। र साथसाथै कोरोना पनि एकदमै बढेको छ हैन, त्यसको लागि पनि यदि भ्याक्सिन लगाउनु भएको छैन भने भ्याक्सिन लगाउनु होला र बाहिर हिँड्दाखेरि मुखमा मास्क लगाएर हिँड्नु होला भन्दै अब चाहिँ हामी यो प्राउन माछा बनाउने प्रोसेसतिर लाग्छौँ अहिले चाहिँ है त साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो झिँगे माछा हैन, झिँगे माछा पहिला तातो पानीमा यसरी बोइल गर्ने अनि त्यसपछि फेरि अर्को प्रोसेस पनि म तपाईहरुलाई देखाउनेछु। यहाँ चाहिँ दाल छ, यहाँ चाहिँ भात पाकेको छ, अब रेडी, सबै रेडी छ। म यो तपाईहरुलाई बनाउने प्रोसेस पनि म तपाईहरुलाई देखाउनेछु है। भाँडो तातिसकेको छ र तेल यसरी हाल्ने। ल तेल तातिसकेको छ, यसमा थोरै जिरा पड्काउँ। जिरा पड्काइसकेपछि यहाँ चाहिँ हामीले यसरी अघि तातो पानीमा उमालेर पखालेर राखेका झिँगे माछा चाहिँ यसरी छोडिदिने। यो रातो रातो भइसकेको छ। अब चाहिँ यसमा हामीले यसरी प्याज राख्नेछौँ हैन। प्याज राखेर यसलाई यसरी चलाउँछौँ हैन। अनि यो प्याज एकैछिन ब्राउन ब्राउन हुन्जेलसम्म यसलाई भुट्नेछौँ। अनि त्यसपछि स्वाद अनुसार नुन हाल्ने, यसरी हरियो लसुन यसरी राख्ने अनि यसरी चलाउने, टमाटर काटेर राखेको टमाटर यसरी राख्ने, कुटेर राखेको जिरा धुलो अनि यसलाई यसरी मिक्स गरिदिने। अब चाहिँ लास्टमा चाहिँ हरियो धनियाँ यसरी राख्ने हैन। मैले चाहिँ भिडियो गर्नुभन्दा पहिले चाहिँ अलिकति थोरै हालेँ हैन, र साथीहरूलाई पनि देखाउँ भनेर फेरि पनि देखाएको हैन। लास्टमा चाहिँ यसरी धनियाँ हालेर यसरी धनियाँ हालिसकेपछि अनि अब ग्यास बन्द गरिदिने। यहाँ चाहिँ गाजर भिनेगरमा डुबाएर राखेको छौँ साँधेको हैन। यो चाहिँ मसुरो र अडर मिक्स दाल फ्राई गरेको दाल छ। अनि यहाँ चाहिँ भात अनि झिँगे माछा त्यही नै हो। यहाँ तातो पानी छ। ल साथीहरू, अब चाहिँ खाएर यसको स्वाद तपाईहरुलाई बताउनेछौँ है त। ल साथीहरू, हाम्रो झिँगा माछा फ्राई भइसकेको छ र अनि यहाँ फ्राई दाल पनि फ्राई भइसकेको छ। यहाँ चाहिँ गाजर भिनेगरमा डुबाएर राखेको थियौँ हैन, साँधेर राखेको त्यो छ, त्यही नै हो। यहाँ तातो पानी छ। ल अब चाहिँ सुरु गरौँ है त। ल पहिला दाल राखौँ,
मलाई पनि।
दाल ल दिन्छु कि दिन्छु, नआत्तिउ।
मलाई खै त।
के गरेको?
ल ल ल छोरालाई किन हाँसो लाग्छ र?
ल भयो भयो भयो, ल अब सुरु गर।
ल ल ल अब सुरु गरौँ।
ल सुरु गर,
ल पहिला सुरुमा उहाँहरूलाई दिनुहोस् सबै आइटम छ।
ल छिटो गरौँ है, मलाई यो कतिखेर खाउँ खाउँ जस्तो लाग्यो क्या है।
के गरेको त ल ल उहाँलाई दिनुहोस्।
ल ल ल हजुर खाना नै है त हजुर। ल यो जाडोमा होइन माछा खाना चाहिँ एकदम न्यानो पनि हुन्छ, मिठो पनि हुन्छ र यो झिङ्गे माछा चाहिँ एकदम काँडा पनि हुन्न, डर पनि हुन्न।
यो फेरि घरमै बनाएको नि।
यो गाजर पनि एकदम टेस्टी छ, गाजरको भिनेगरमा डुबाएको।
मैले गाता खानु के पनि लागेन।
यो चाहिँ स्ट्यान्ड नभएर चाहिँ सेल्फीबाट गरेको छ, त्यसले गर्दाखेरि अलिकति भने जस्तो भिडियो तपाईँहरूलाई देखाउन पाइरहेको छैन, त्यसका लागि मैले सरी भन्न चाहन्छु। मैले स्ट्यान्ड मगाएको छु, स्ट्यान्ड आएपछि चाहिँ तपाईँहरूलाई मैले स्पेसल स्पेसल पहिलाको जस्तै भिडियो बनाउनु छु। अहिले चाहिँ यही सेल्फीबाट बनाइरहेको छु। यो अलि स्पष्ट पनि नदेखेको तर चाहिँ होइन। नानी कस्तो लाग्यो?
गुड।
मिठो छ? मेरो छोरी लजाइछिन्।
गुड। दामी।
यो माछाभरिमा मलाई मनपर्ने भनेको एउटा यो झिङ्गे माछा, मैले खाएको अनुसारले भन्छु है। एउटा चाहिँ यो झिङ्गे माछा, एउटा चाहिँ बाम माछा। यो दुईवटा माछा चाहिँ एकदम मनपर्छ मलाई। कहिलेकाहीँ इन्डियाबाट हामीसँग बङ्गालीहरू बस्छन् होइन, बङ्गालीहरूले इन्डियाबाट कहिलेकाहीँ माछा ल्याउँछन्, यही प्राउन माछा यत्रो यत्रो ल्याउँछ क्या। त्यो ल्यायो भने साथीहरूलाई पनि म तपाईँहरूलाई पनि देखाउनेछु है त। तपाईँहरूलाई पनि यो जाडोमा के खाउँ कस्तो के गरौँ भन्ने भएको छ भने, सिद्रा खान मन लागेको छ भने झिङ्गे माछा ल्याउनु होला। र अनि मैले यसभन्दा अगाडि जसरी बनाएको छु त्यसरी बनाएर दाल बनाएर चट्ट खानुभयो भने एकदम टेस्टी हुनेछ साथीहरू। एकचोटि अवश्य खानु होला है।